आज चाहिँ हेर्नु है साथीहरू, यहाँ बाटोमा मैले एकजना दाजुलाई भेटेको छु होइन। दाजु नमस्कार।
नमस्कार नमस्कार।
हजुर घर कहाँ पर्यो दाजु?
घर मेरो यहाँ तल हलदार चोक, मूल घर चाहिँ उहाँ, यहाँ चाहिँ जेठा छोराकोमा आएको, यहाँ साधु चोक।
ए हलदार चोक। ए अहिले चाहिँ कहाँ हिँड्नुभएको अनि?
यहीँ गरेँ।
ए यो खुट्टा चाहिँ के भएर यस्तो भएको दाजु?
यही घाउ क्यान्सर भएर हलो जोत्दाखेरि घोच्यो पैतालामा, त्यसैबाट निउ भयो फेरि।
ए पहिला चाहिँ हलो जुत्ता पैतालामा घोच्यो।
हजुर, अनि हिँड्नु नसकेर गोमबुट लाएँ, गोमबुटबाट झन् घुम्सियो, त्यसैबाट यो रोग फैलाएछ।
ए अनि त्यो घाउ त्यतिकै पाक्दै गयो होइन, पाक्दै गयो पछि चाहिँ अनि डक्टरमा जाँदाखेरि चाहिँ काट्नु पऱ्यो।
हजुर, काट्नै पर्यो, के गर्नु त्यस्तो।
अनि सुरुमै उपचार गर्नु भएन त्यो घोच्दाखेरि?
अब सुरुमा एकखेप त भद्रपुर गएर पैताला त काटेर फालेँ, हो त्यहाँदेखि फेरि मलहरू बोक्दा के गर्दा, हजुर त्यतिखेर चाहिँ यही पैतालामा घोच्यो, यति यहाँ घोचेको थिएँ र यति चाहिँ काटेर फालिदिएको भद्रपुरमा।
होइन, त्यो हलो जुत्ता जतिखेर तपाईँलाई घोच्यो नि त्यतिखेर जानु भएन? ए
अनि अहिले त फेरि दोहोरो काम गर्दा गर्दै यो कुर्कुच्चाबाट घाउ निस्किएछ र उहाँ शिलाकोबाट यता आइगएछ।
क्यान्सर। ए
आएपछि अनि साह्रो भयो, के घाउ भयो, क्यान्सर भयो गर्दाखेरि अहिले ऊ काठमाडौँ गएर अनि कटाएको।
अनि तपाईँको त हात पनि त्यस्तो रहेछ है?
हजुर, हात पनि त्यस्तो छ।
हात पनि त्यस्तो छ होइन।
हजुर, घर यहाँ तल हलदार चोक
घर कहाँ भन्नुभयो? ए दाजु के थरी पर्नुभयो?
मसातार।
ए बिजोग रहेछ हेर त, यसरी बैशाखी टेकेर हिँड्नुभएको रहेछ। अहिले चाहिँ गाउँ घुम्दै हिँड्नुभएको अरे दाजु होइन।
हजुर,
अनि यहाँ चाहिँ अलिकति अब गर्मी भएर चाहिँ एकछिन शीतलमा बस्नुभएको रहेछ। ठिकै छ दाजु, अब यस्तै हो, के गर्नु अब है, समयले यस्तै गराउँछ कहिलेकाहीँ।
हजुर।